र आज चाहिँ हामीले हाम्रो गभर्मेन्टबाट पाएको यो ट्र्याक्टरलाई चाहिँ फर्स्ट चलाइँदैछ। यहाँ हाम्रो यो बाँझो ग्रिन हाउस थियो, यसमा आज ट्राई गरिँदैछ र अरूले त अस्ति गरेर लाउँदैछ जस्तो लाग्यो। र आजको डेट चाहिँ 11 तारिक मे परेको छ र अहिले करिब 3 बजेछ, 2:55 भएछ। मा चाहिँ स्टार्ट गरिँदैछ र आजको डेट यहाँनिर लगाएर स्टार्ट टाइम र इन्डिङ टाइम पनि लाउनु पर्ने हुँदो रहेछ, यो चाहिँ बुकमा हुँदो रहेछ। र यहाँनिर चाहिँ हामीले अब के लाउनु हुने मामा, यसमा चाहिँ
यहाँनिर टमाटर लाउनु पर्यो।
टमाटर लाउनु पर्ने। यो र यो मुनिपट्टिको पनि हो परेन, अब यति नै हो।
यो मुनि चाहिँ होइन, हुँदै गरोस् कि अहिले चाहिँ यसमा मात्रै हो।
ए हो, अच्छा ठिकै छ। भनेपछि दुई घन्टा चाहिँ काम गर्नुपर्ने र यो मेसिन लगाएर चाहिँ भनेर चाहिँ त्यहाँ भन्नुभएको रहेछ। त्यही अनुसारले हामी गर्नेछौँ। तर हुन त अब यो त त्यत्रो टाइम त लाग्दैन र हामीले अब सुरु गर्दैछौँ। यसमा चाहिँ टमाटर चाहिँ कुन कुन ब्रान्डको हुन्छ?
अब अहिले रोमियो भएको छैन, लोकल नै लाउनु पर्छ।
ए अच्छा ठिकै छ।
लोकल बिउ तयार भइराखेको छ कि अलिक माथि अर्को डाँडामा नआँट्ने रहेछ बिउ, थुप्रो छ टमाटरको बिउ।
अच्छा ओके, सबै स्टार्ट गरेँ है त म ल। अच्छा यो चाहिँ एकछिन निकालेँ।
अब चाहिँ नि त्यो माथि एउटा बोराको सुरी लिएर सुरी र खरानी छर्छु कि रिमली दे ल, ओ धनियाँ छरौँ बरु।
चन्दन आइज आइज चन्दन, कस्तो कस्तो टेक्नोलोजी, कस्तो कस्तो टेक्नोलोजीहरू आइसक्यो। बिस्तारै वेस्टर्न टेक्नोलोजीहरूले हामीलाई भेट्दैछ। ल यत्तिको त गऱ्यो भने त भइगयो नि।
ए पातला पातला छर्नुपर्छ, बाक्लो भने फेरि राम्रो हुँदैन। ए ए पातला लु। ए
अस्ति चाहिँ उ नै थियो होइन
अस्ति यहाँ पालक थियो।
टमाटर? ए पालक थियो। ए
अब अहिले किन त्यो पालक छरेको ठाउँमा पालक नै हुँदैन। अब यो किनवा यहाँ
अहिलेको त यो चाहिँ धनियाँ होइन, उता त धनियाँ, यता चाहिँ के हो?
त्यो उता अलिक चाहिँ धनियाँ छ, बिउले नपुग्दा किनवा हालेको त्यहाँदेखि यता।
ए किनवा।
यो उम्रेपछि सब्जी खानु।
कति दिन लाग्छ यो धनियाँलाई अब बजार पुऱ्याउनु उम्रेर?
धनियाँलाई बजार पुर्याउनु त 40-45 दिन लाग्छ।
40-45 दिन लाग्छ।
अन्त किनवा चाहिँ भइहाल्छ 35 दिनतिर।
किनवा चाहिँ राम्रो चाहिँ कुन चाहिँ बिक्छ
अब यो पछौटेमा त किनवा पनि राम्रै बिक्छ, तर किनवा चाहिँ सब्जी हो, अलिक ठुलै बिटा बनाउनुपर्छ, 20 रुपियाँको।
हो? धनियाँ त अब अचार हो नि त,
धनियाँ त यत्रो यत्रो मुठाइ बिक्छ नि।
बिकिहाल्छ।
किनवा भन्दा चाहिँ धनियाँ राम्रो हुन्छ, धनियाँको बिउ कम्ती भएछ कि।
यो के अरे ग्रिन हाउस कुन सालमा पाएको हामीले?
उसलाई थाहा छ पकालाई।
निकै पहिला है यो पाएको,
कुन सालमा पाएको याद छ तिमीलाई? कुन सालमा पाएको? 15मा।
2015मा। ए हो, माथि मोमा, सानो मोमा। ए आम्मा, भनेपछि त पक्कै पो रहेछ नि। अझै पनि यसको यो उहाँ त फलाममा त अझै केही भएको छैन नि,
यो फलामले त जुक घाल्छ नि।
प्लास्टिक मात्रै। प्लास्टिक पनि अब आउँदैछ भनेर मलाई दिमुनले भन्दै थियो। ए भनेपछि अब यहाँ माथि हो उ गर्नुपर्ने
अब आजको काम सकेको यो।
सकेको, यसलाई अलिकति पुरपार गर्नुपर्ने हो अब। लु लु यो माथिल्लोपट्टि सकेर अब यो तल्लोपट्टि चाहिँ सकियो खनेर चाहिँ यतापट्टि चाहिँ मामाले अब धनियाँ रोप्नु हुँदैछ। र अहिले हामीले सक्दाखेरि चाहिँ 4:20 भएछ, अघि 3 बज्नु 5 मिनट थियो, भनेपछि 1 घन्टा 25 मिनट चाहिँ हामीले चलाएछौँ कन्टिन्यू। कन्टिन्यू भन्दा पनि बिचमा निकै रोकियो, कन्टिन्यू चलाएको होइन। र एज अ नर्म त्यो उमा चाहिँ 2 घन्टा चलाएर चाहिँ सेलाउनु भनेको रहेछ, राख्नु भनेको रहेछ। र हामीले त्यही अनुसारले गरेर आजको सक्यौँ। र हुन त अब यो सेलाएर त्यहाँदेखि आरामसे गर्दा पनि हुन्छ हुन त।
अब कसले चाहिँ धनियाँले भाउ बेर्छ नि,
के बाँध्दैछ ऊ पर पापाले चाहिँ को नि? अच्छा, पापाको पहिलाको यहाँनिर घर कहाँ अरे? यता कहाँ याक्सा अरे?
तल त्यहाँ तलमा, त्यहाँदेखि यहाँ तल, त्यहाँदेखि त्यहाँ माथि पोस्टको छेउमा।
कति कति वर्षमा चाहिँ सर्नु भएको?
खै पहिला पहिला यो जङ्गलकोमा बसेको बेला त कति एक वर्ष त बसियो होला हौ त्यहाँ।
होइन, अन्त घर चाहिँ कस्तो खालको बनाउनु भयो तपाईँले चाहिँ? अन्त सरेको खालको चाहिँ खालि याक्सा खालको
याक्सामा एक सालमा चाहिँ याक्सामा चढ्दै
याक्सा बनाउँदै सर्दै कतिवटा कोठा भएको थियो याक्सा?
कोठा थिएन,
कोठा थिएन।
एउटै?
एक्लै बस्ने त हो के।
कति कति वर्षको उमेरमा थियो?
यो त अन्त थुप्रो भयो नि हौ अब त।
होइन, तपाईँको उमेर कति साल थियो त्यो यता सरिँदा, घर बनाउँदै सरिँदा?
यसरी नै बेला त्यति बेला त कति हो।
मट्ठ जवानीको बेला।
त्यसरी नै बेला त्यस्तै 26-27 वर्षको थियो होला हौ,
ए हो। अनि तपाईँ यहाँ सर्दा चाहिँ यो वरिपरि को कसको घर थियो?
28 29
यतातिर को कसको घर थियो?
घर त को बिचमा बाउको त्यहीँ थियो, त्यहाँ ऊ र आफूटे बुढाहरूको थियो नि हो।
ए, अहिले यो सेम्से बुबा भएकोमै आफूले फुपाको थियो घर?
त्यहीँ थियो हो, पुरानो घर हो नि।
ए हो, पुरानो घर त्यहीँ थियो। ए
टाढे थियो नि।
त्यसलाई तोडेर बनाएको नि।
ए, त्यसले गर्दाखेरि पो यहाँनिर गोसखान बनाएको थियो यो यतापट्टि पोस्टको फेदमा
यहाँ थियो
है। बुढोले त भनेपछि त बहुत अगाडिदेखि नै है गरेको रहेछ त गोसखान त।
गोसखान पहिल्यैदेखिको यो पोस्ट त्यो ऊको पोस्टको छेउमै थियो।
कतिवटा घर सर्नुभयो यो वरिपरिमा यतिमा चाहिँ, यो बारीमा?
यति बरमा कति 1 2 3 4
गाह्रै पछि सराइ भएछ नि है
यहाँ यो तल भन्दाखेरि त्यति बेलाहरू देप्ने माइलाहरू पनि आएको थियो त्यति बेला त्यहाँ।
तल हुँदा।
त्यो गौशाला भएकोमै थियो नि गौशाला।
मूलबारीमा त मोमाहरू थियो नि है माथि नै, उनीहरू माथि थियो, तपाईँ मात्रै सरेर बसेको?
उनीहरू माथि
त्यति बेला बाबा काइँलाहरू चाहिँ सरेको थिएन कि बाबा काइँला पनि छुटेर बसिहालेको थियो?
पछाडि अलिक पछाडि भएको।
ए हो, ऊ पनि छुट्यो त्यहाँदेखि।
त्यसो भएको।
माथि चाहिँ भतिज मात्रै बस्यो।
दली माग्ने कुन चाहिँ आइज है,
झोडी गाडी है यतातिर पुरा, यो उतातिर सबै झोडी होइन, खासमाल है,
भुँडी टक्क खोलेको मैले बाटो
खासमाल है पहिला है।
यो रहेछ नि त, यो रहेछ नि त दली।
अझै नि त यो अन्त यो पोस्टदेखि उता त खासमालै भन्दो रहेछ नि त होइन? यो उकालो खासमालै भन्दो रहेछ नि त।
उता खासमा हो नि
खासमाल चाहिँ खास गरी चाहिँ पहिला चाहिँ कसै गाउँलेहरूले चाहिँ कजाइ खानु चाहिँ हुन्थ्यो अरे नि त फरेस्टकोमा
त्यो
चारो नदेखेर,
खासमाल भनेको त कजाएर खाने खायो, खाएन भने अब जङ्गलै भयो
चारो नदेखेर तमास, चारो चारो खानु,
यो त बारी त फुपाले बन्दामा दिएको त होइन,
चारो खानु, कय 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 कय
आफै खनेको है।
उनीहरूले 150 1300 पर 1300 बाटोदेखि उकालो जम्मै खोलेको।
तमास लाउँछस्।
ल त ओके, उसो भए अब यो धनियाँलाई कुरपात गरिदिउँ होला। लु सक्यो आजको काम पनि।